पछिल्लो 5 वर्षमा 7388 मुद्दा पछौट गर्नुभएका न्यायाधीश डाक्टर मनोज कुमार शर्मा सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छ। संवैधानिक परिषदको बैठकले उहाँलाई वरीयताका आधारमा होइन, कार्यक्षमताका आधारमा भन्दै प्रधान न्यायाधीशमा नियुक्त गरेको हो। अब यसरी नै सरकारले प्रहरीको आइजिपीदेखि लिएर देशका प्रमुख प्रमुख ठाउँहरू जहाँ वरीयताका आधारमा कमजोर व्यक्तिले पनि त्यो प्रमुख पद पाउँथ्यो र अन्य दलीय सङ्गठनको प्रमुख हुने ठाउँहरू त खारेज नै भइसके। धेरै ठाउँहरूमा दलीय आधारमा र वरीयताका आधारमा नियुक्त हुने ठाउँहरू जति पनि छन् नेपालमा, ती सबैलाई अब खारेज गर्दै नयाँ तरिकाले वरीयताका आधारमा नभइकन अब कार्यक्षमताका आधारमा एकदम अब्बल व्यक्तिलाई त्यो ठाउँसम्म ल्याउनुपर्छ अबको सरकारले। यसो गर्दाखेरि देशमा पक्कै पनि एउटा जनताले सुशासनको महसुस गर्नेछन् भन्ने चाहिँ हामी पूर्ण विश्वास राख्छौँ। जसरी अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको चयन भएको छ, त्यसरी नै अब आइजिपी, प्रहरीको आइजिपीदेखि लिएर अन्य क्षेत्रमा जुन जुन क्षेत्रमा दलीय आधारमा, भागबन्डाका आधारमा हुन्थे र वरीयताका आधारमा चयन हुन्थ्यो र राम्रोसँग काम हुन सक्थेन, त्यस्ता ठाउँहरूमा अब दलीय यस्तो आधार नभइकन नयाँ सरकारले कार्यक्षमता हेरेर कसले चाहिँ आफ्नो कार्यकालमा राम्रो कामहरू गरेको छ, देशमा एउटा पहिचान बनाएको छ, त्यस्ता व्यक्तिहरूलाई त्यो ठाउँहरूको जिम्मा दिनुपर्छ। जस्तै कि अहिले विभिन्न जिल्लाका एसपीहरूमा पनि, प्रहरीमा पनि वरीयताका आधारमा नभइकन कार्यक्षमतामा हुनुपर्छ। किन भन्दा यति अब्बल अब्बल प्रहरीहरू पनि हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म ठाउँ पाउनु भएको छैन। त्यस्ता प्रहरीहरूलाई पनि त्यो ठाउँको जिम्मेदारी दिँदाखेरि त्यो ठाउँमा आतङ्क मचाउने, चोरी डकैती गर्नेहरूलाई एकदमै कारवाही गर्नको लागि उनीहरूको ठुलो योगदान हुन्छ। त्यसैले त्यस्ता व्यक्तिहरूलाई पनि चयन गरेर अब नियुक्ति हुनुपर्छ। तपाईँलाई सरकारले अहिले चयन गरेको यो प्रक्रिया कस्तो लाग्यो त?